दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ज्ञापरबिन। दर्शक महानुभावहरू, आज निर्विक तामाङ हराएको 116 दिन भइसकेको छ। निर्विक तामाङ हराएको आज 16 दिन बितिसक्दाखेरि केही बाहिरी कि बाहिर त्यस्ता खबरहरू, केही अपडेटहरू आए कि आएन, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। हामी भिडियोमा जानकारी गराउने छौँ, त्यसको लागि हामी भिडियो निर्माण गर्दैछौँ आजको भिडियो। दर्शक महानुभावहरू, आज मात्रै मेरो अपडेट टिभीमा जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्री तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, निर्विक तामाङ इलाम जिल्लाका रौँ गाउँपालिका 2बाट हराएका हुन्। निर्विक र उनको आमासहित सुनसरीको धरानबाट विवाह खानको लागि आमा छोरा इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए। विवाहमा जान्छन् आमा छोरा, अनि त्यहाँ एकजना काइली माम पर्ने निर्विक तामाङको ती 6 वर्षीय बालकको काइली माम पर्ने निर्विकको आमाको आफ्नो मान्छे भेटिन्छन्, अथवा भनौँ निर्विकको हजुरआमा, निर्विकको बजु, निर्विकको माम भेटिन्छन्। र भेटिसकेपछि निर्विकको ती काइली मामले निर्विकलाई पसल लानको लागि प्रस्ताव गर्छिन् निर्विकको आमासँग। तर निर्विकको आमाले भन्छन्, शेर बजारमा चोकमा बसेको बच्चा हो, यो गाउँको बाटोमा हिँड्न जान्दैन, यो सानो बाटोमा हिँड्न जान्दैन, डाँडाकाँडामा हिँड्न जान्दैन। निर्विकको आमाले भन्दा भन्दै पनि, यी कुराहरू भन्दा भन्दै पनि ती काइली मामले चाहिँ जबरजस्ती पसल लगेको भनेर निर्विकको हजुरबाले यस्ता कुराहरू दाबी गरिराख्नु भएको छ। यो सत्यता हो। निर्विकको हजुरबाले जे बोल्नुभयो तपाईँहरूको माझमा यही राख्यौँ हामीले। र अर्को कुरो, निर्विक हराएको 30-35 दिन बित्ने बित्तिकै म लगायत हाम्रा सहकर्मी साथीहरू चाहिँ निर्विक हराएको लगभग 20 दिन जतिमा जानुभएको थियो। म चाहिँ अलिक पछाडि गएँ निर्विकलाई खोज्नको लागि इलाम जिल्लाको रौँ गाउँपालिकाको विभिन्न ठाउँमा, र हाम्रा सहकर्मी साथीहरूले पनि, पूर्वका पत्रकार बन्धु साथीहरूले धेरै सपोर्ट गर्नुभएको छ निर्विकलाई खोज्नको लागि, निर्विक तामाङलाई खोज्नको लागि। इलाम जिल्लाको रौँ गाउँपालिकाको त्यो भिर, त्यो पाखा, त्यो जङ्गल नभनिकन एकदम साथीहरूले आफूलाई फुर्ती देखाएर एकदमै सहज नभए तापनि भात पानी नभनिकन खोज्नुभयो, भेटिएनन् त्यो समयमा। जुन त्यो भिर पाखामा हामीले नभेटेपछि फेरि ड्रोन सञ्चालन गरेर पनि हेऱ्यौँ, बा ड्रोनबाट पो पत्तो लाग्छन् कि भनेर ड्रोन परिचालन गरेर हेर्दा पनि, सञ्चालन गरेर हेर्दा पनि निर्विक तामाङ त्यो समयमा भेटिएन। दर्शक महानुभावहरू, निर्विक तामाङको बारेमा के आयो के आएन, नयाँ अपडेटहरू के आयो त? आज निर्विक तामाङ हराएको 116 दिन बितिसक्दा पनि के निर्विक तामाङको बारेमा केही खबर, त्यस्तो खुसी खबर आएको छ त? कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। हामी जानकारी तपाईँहरूलाई दिने प्रयास गरिरहेका छौँ। कृपया भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। र धेरै धामी झाँक्री माताहरूले चाहिँ यो पनि भन्नुभएको थियो कि निर्विक तामाङ चाहिँ गुफाभित्र छ है। धेरै धामीहरूले चाहिँ भन्नुभएको थियो, धेरै धेरै झाँक्री माताहरूले भन्नुभएको थियो, थालमा, यज्ञ थालमा चाडा अक्षता राखेर चाहिँ, चामल राखेर चाहिँ जोखाना हेर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभएको थियो कि निर्विक तामाङ चाहिँ पक्कै पनि गुफामा छ है भन्ने आकलन गर्नुभएको थियो। उहाँको शक्तिले देखायो होला सायद, अब त्यो भगवान् भरोसा। र निर्विक तामाङ गुफामा छ भने तापनि हालसम्म निर्विक तामाङ गुफामा त्यो समयमा भेटिएनन्। त्यो समयमा किन भेटिएन निर्विक तामाङ गुफामा? निर्विक तामाङ गुफामा देखेको मान्छेहरू त सोही ठाउँमा लानु पर्दैन? तपाईँहरूको त्यो मन्दुमलाई देखायो भने बोलेर प्यार बोलेर मात्रै हुँदैन, सत्य देखाउनु पर्यो, यो भन्न चाहन्छु। र निर्विक तामाङ भेटेर बुझाउने अभियन्ताले यो बोल्नु भएको छ कि निर्विक तामाङको कोही कसैले भेटेर बुझाएमा, जिम्मा लगाएमा कसैले 1 लाख, कसैले 1.5 लाख, कसैले 2 लाख दिन्छु भन्नुभएको छ। सबै गरी जोड्दाखेरि लगभग 5-6 लाख रुपियाँ पुग्छ। त्यो पैसा चाहिँ ठुलो पुरस्कारको राशि पनि जित्न सक्नुहुन्छ। जो साथीले चाहिँ निर्विक तामाङलाई भेटेर सही सलामतले बुझाइदिनु भयो भने। अहिले दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको आज 116 दिन बितिसकेको छ। निर्विक तामाङको परिवारहरू धेरै चिन्तितमा छ। निर्विक परिवारको परिवार मात्रै नभएर म पनि धेरै चिन्तितमा छु, किनभने मेरो एउटा हेल्वाभित्रको बच्चा हो। जुन बच्चा हराएको छ त्यसको बाबुआमालाई पो थाहा हुन्छ कति पिर पर्छ, कति पीडा पर्छ भन्ने कुरा त है। मैले निर्विकको बारेमा दिनमा एउटा भिडियो बनाएर अपलोड गर्ने गर्दछु, ताकि निर्विक तामाङले कोही कसैले निर्विक तामाङलाई बन्धक बनाइराखेको छ भने त्यो बन्धक बनाइराख्ने मान्छेको सम्म यो भिडियो पुगोस् भनेर म दिनमा एउटा भिडियो नियमित रूपमा बनाइराखेको छु, बनाउँदै आइरहेको छु। तपाईँहरू सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, निर्विक तामाङको अपडेट नियमित रूपमा हेर्नुहुन्छ भने त्यो अवश्य पनि तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। दर्शक महानुभावहरू, निर्विक तामाङको बारेमा हालसम्म के आयो त, के ताजा खबर आयो त, के अपडेट भयो त, भएको छ कि छैन, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, म अझै पनि 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु कि निर्विक तामाङलाई कोही कसैले निर्विक तामाङलाई बन्धक बनाइराखेको खण्डमा यदि राखिरहनु भएको छ भने, राखेको खण्डमा मात्रै कोही कसैले यदि राख्नु भएको छ भने चाहिँ निर्विकको परिवारलाई, निर्विकको हजुरबा, निर्विकको बुबा, निर्विकको आमालाई सम्पर्क गरी सही सलामतले बुझाइदिनु होला। अनि ठुलो पुरस्कार लगभग 5-6 लाख रुपियाँ हुन्छ होला, धेरै अभियन्ताहरूले दिँदाखेरि सबैले त्यो बोल्नु भएको छ दिन्छु भनेर, त्यो पुरस्कार पनि जित्न सक्नुहुन्छ। अथवा निर्विकको परिवारलाई तपाईँले जिम्मा लाउन सक्नुहुन्न, निर्विकको परिवारलाई तपाईँ सम्पर्क गर्न रहर लाग्छ भने तपाईँलाई कारबाही केही पनि हुँदैन, सामान्य सोध हुन सक्ला र तपाईँलाई त्यति धेरै ठुलो कारबाही हुँदैन, तपाईँले त मान्छे मार्नु भएको होइन, होइन? त्यसैले तपाईँले नडराइकन चाहिँ निर्विकको परिवारलाई सम्पर्क गर्नुहोला। यदि उहाँलाई सक्नुहुन्न भने पनि नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला, निर्विक तामाङ यहाँ छ है, यतिन्जेलसम्म चाहिँ हामीले राखेका थियौँ, तपाईँको बच्चा सही सलामत छ भन्नुहोला। अथवा त्यति पनि सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीलाई सम्पर्क गर्न त सक्नुहुन्छ नि, होइन? निर्विक तामाङ यहाँ छ है, हामीले यतिन्जेलसम्म राख्यौँ है भन्नुहोस्, यो ठाउँसम्म चाहिँ हामी ल्याउन सक्छौँ है भन्नुहोस्। अथवा त्यो ठाउँसम्म ल्याउन सक्नुहुन्न भने पनि हामी लिन आउँछौँ, निर्विक तामाङ कहाँ छन् भन्नुहोस्। यो भन्न चाहन्छु र बिन्ती गर्न चाहन्छु, आफ्नै बच्चा सम्झेर त्यो ठाउँमा आफ्नो बच्चा हराएको थियो भने के हुन्थ्यो होला, होइन? तपाईँको बच्चा नभए पनि एक्जाम्पल सम्झिनुहोस् न, तपाईँले बच्चा नभएर निर्विक तामाङलाई चाहिँ राखिरहनु भएको छ भने त्यो ठाउँमा आफ्नो बच्चा भएको थियो भने के हुन्थ्यो? उनको आमा, उनको परिवार कति धेरै रोइराखेको छ, निर्विक तामाङको परिवारहरू कति धेरै अहिले सोचमा शोकमा डुबिरहनु भएको छ है, कति धेरै चिन्ता छ, कति धेरै पिर छ। दर्शक महानुभावहरू, अहिले निर्विक तामाङ विश्वको नजरमा परेका छन्। धेरैले निर्विक तामाङलाई खोजिराख्नु भएको छ। धेरै दर्शकहरूले निर्विक तामाङ कहिले भेटिन्छन् म सोध्छन् धेरैले। म चोकतिर जाँदा पनि कतिपयले आमाबुवा दाजुभाइ दिदीबहिनीले सोध्नुहुन्छ, यसो कतै हिँडेको बेला निर्विक तामाङ भेटिदिनु भएको छैन अझै भन्नुहुन्छ। छैन, हालसम्म निर्विक तामाङको बारेमा त्यस्तो केही खबरहरू नआएको जानकारी गराउन चाहन्छु। त्यस्तो निर्विक तामाङ हालसम्म चाहिँ भेटिएका छैनन्, त्यस्तो केही एउटा सानो शङ्का लाग्ने चिज पनि भेटिएको छैन, फेला परेको छैन। दर्शक महानुभावहरू, आजको बसाइबाट म ग्याबर बिदाउन चाहन्छु, बिदाइदियोस्। अनि अन्त्यमा म भन्न चाहन्छु कि यो भिडियो कुन ठाउँबाट तपाईँ हेर्दै हुनुहुन्छ, म कमेन्ट बक्समा यो ठाउँबाट म हेर्दैछु है भनेर कमेन्टमा आफ्ना विचारहरू यो ठाउँबाट हेर्दैछु भनेर कमेन्ट लेख्न सक्नुहुन्छ। र तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। मलाई बिदा दिनुहोस्। नमस्कार।